नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी सगरमाथा विशेषमा हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले छानेको विषय छ अहिले सर्वाधिक चर्चा पाएको विषय, सरकारले संसदमा सूचना प्रविधि विधेयक लगेको छ। त्यो संसदको विकास तथा प्रविधि समितिले समितिबाट पारित गरिसकेको छ बहुमतले, र त्यसमा अल्पमत पक्षले उठाएका सवाललाई चाहिँ आम नागरिकले पनि उठाइराखेको अवस्था छ। यसले संविधानको मर्म भावनामाथि प्रहार गर्यो अनि वैयक्तिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई पनि खुम्च्याउने अथवा नियन्त्रणको दायराभित्र राख्ने प्रयास गर्यो भनेर अहिले टिप्पणी भइरहेको छ। सँगसँगै यसबाहेकका पनि पाँचवटा विधेयकहरू सरकारले ल्याएका छन्। ती पाँचैवटा विधेयकहरू विवादित छन्। मानवाधिकार आयोग सम्बन्धी विधेयक होस् या सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक होस्, अनि मिडिया काउन्सिल विधेयकको त यसअगाडि आन्दोलन भएर त्यो अगाडि बढेको छैन, फेरि पनि त्यसको विरोध पनि अहिलेसम्म टुङ्गिएको छैन। पाँचवटा विधेयक सरकारले ल्याएको छ महत्त्वपूर्ण भन्दै, तर ती विधेयकहरू चाहिँ विवादमा छन्। यो विवाद किन भइरहेको छ? सरकारको नियतमाथि प्रश्न छ अथवा सरकारलाई असफल बनाउनका लागि यो बनावटी विरोध भइरहेको छ? आज हामी यो विषयमा बहस गर्नेछौँ। बहसका लागि नेपाल प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ मिडिया काउन्सिल विधेयकबाटै गरौँ।
हजुर,
मिडिया काउन्सिल विधेयक सम्बन्धी विरोध र सरकारको बचाउ, यी दुईटै चिजलाई तपाईँ यो क्षेत्रमा काम गरिसकेको व्यक्तिले हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ?
अब यो मिडिया काउन्सिल विधेयक जो के भनेदेखि अघि पनि तपाईँले के भनेदेखि यसको सुरुवातमा के भन्नुभयो, त्यो अहिले विरोधको कारणले गर्दाखेरि अगाडि बढ्न सकेको छैन, अहिले रोकेर राखिरहेको छ। मिडिया काउन्सिल विधेयक भनेको चाहिँ के भने पत्रकारहरू र के आम सञ्चार माध्यमलाई नियमन अनुगमन गर्नको लागि खडा भएको एउटा स्वतन्त्र निकाय नेपालमा मात्र होइन संसारभरि नै छ। किन त्यो स्वतन्त्र निकाय भनेको चाहिँ यदि के भने पत्रकार र मिडियामाथि गभर्मेन्टको कुनै प्रत्यक्ष प्रभाव पर्न गयो भने प्रेस स्वतन्त्रता कुण्ठित हुन्छ। त्यसकारण यिनीहरूलाई के भने जिम्मेवार र उत्तरदायी बनाउनको लागि एउटा स्वतन्त्र संस्था खडा गरिनुपर्छ भनेरै के को जन्म भयो भने प्रेस काउन्सिलको के अरे जन्म भयो। आज संसारभरि नै प्रेस काउन्सिल छन् र केही ठाउँमा अहिले के भने नाम के राखेको छ, नाम कुरा त एउटै हो तर कोही ठाउँमा त मिडिया काउन्सिल भनेर के भनेदेखि
तर हाम्रोमा पनि नयाँपन दिनका लागि मिडिया काउन्सिल बनाइयो।
राखियो छ। र त्यसको चाहिँ अवधारणा भनेको के हो भने त्यो चाहिँ गभर्मेन्टको तर्फबाट कतै तर्फबाट पनि त्यो प्रभावित हुनु हुँदैन है, त्यो स्वतन्त्र हुनुपर्छ। त्यसको मुख्य जिम्मेवारी भनेको मिडिया र पत्रकारको हकहितको संरक्षण र सम्वर्धन गर्ने अनि प्रेस स्वतन्त्रताको के संरक्षण र सम्वर्धन गर्ने हो। त्यहाँ गभर्मेन्टको के हो भनेदेखि प्रभाव रह्यो भने के हो त्यो कुण्ठित हुनु पुग्छ भन्ने मान्यतामा यो के अरे प्रेस काउन्सिलको जन्म भएको हो। र अहिले नेपालमा के भइरहेको प्रेस काउन्सिलको पनि के भनेदेखि त्यही अवधारणा अन्तर्गत नेपालमा के भनेदेखि 2027 सालमा प्रेस काउन्सिलको जन्म के भयो। र अब त्यसलाई अझै प्रश्न के उठिरहेको थियो भने अहिले भइरहेको जो प्रेस काउन्सिल सम्बन्धी कानुनी व्यवस्था छ त्यसलाई अझ स्वायत्त बनाउनुपर्छ, अझ स्वतन्त्र बनाउनुपर्छ।
बहस चाहिँ त्यता भइरहेको थियो, गरियो चाहिँ सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रीको अन्डरमा रहने एउटा निकायको रूपमा त्यसलाई प्रस्तावित गर्यो।
अनि पछि के गर्यो त त्यसलाई भनेदेखि त्यो जुन विधेयक के भनेदेखि मिडिया काउन्सिल जुन विधेयक थियो त्यो के गर्यो भने पुरै सञ्चार मन्त्रालय अन्तर्गतको एउटा शाखा सञ्चार मन्त्रीले के भनेदेखि आफ्नो के भनेदेखि जसरी के कठपुतलीको रूपमा एउटा के संस्था बनाए, त्यसको व्यापक विरोध भइसकेपछि त्यो स्थगित भएको स्थिति हो। अब अहिले के गरिरहेको छन् त्यो त स्थगित भयो, फेरि ल्याएर एउटा अहिले के नयाँ ऐन ल्यायो भने सूचना प्रविधि विधेयक।
सूचना प्रविधि विधेयक
अब सूचना प्रविधि विधेयकको विषयमा तपाईँलाई भन्छु, पहिला के थियो भने यो खास गरेर ब्याङ्किङ कारोबार र विद्युतीय माध्यमद्वारा हुने ब्याङ्किङ कारोबार अनि विद्युतीय माध्यमद्वारा हुने के भनेदेखि सार्वजनिक सेवा अनि त्यसपछि साइबर के भनेदेखि सुरक्षा अनि साइबर अपराध नियन्त्रण गर्नको लागि भनेर 2063 सालमा विद्युतीय कारोबार ऐन बन्यो। त्यो विद्युतीय कारोबार ऐन बन्यो, त्यो बन्नु आवश्यक थियो, त्यसमा भएका व्यवस्थाहरू कुनै आपत्तिजनक थिएनन्।
थिएन,
तर त्यहाँ एउटा दफा 47 यसरी घुसायो त्यति बेला कि त्यो 47मा चाहिँ के गर्यो त भन्दाखेरि अनलाइन मिडियामा के भने लेखेका, फेसबुकमा लेखेका अथवा के भने सामाजिक सञ्जालमा लेखेकालाई पनि दफा 47 अनुसार 5 वर्षसम्म कैद हुने व्यवस्था त्यति बेला गरेको थियो। त्यति बेला म प्रेस काउन्सिलको अध्यक्ष नै थिएँ त्यति बेला, र पत्रकार महासङ्घ प्रेस काउन्सिल समेत भएर यो त के हो भने यो ल भनेको त यो खास गरेर के भने ब्याङ्किङ कारोबार सम्बन्धी ऐन हो, यसमा मिडियासँग सम्बन्धित भएको के भने कानुन त्यहाँ के भने घुसाउन पाइँदैन भन्ने किन विरोध गऱ्यौँ हामीले। विरोध गर्नुको कारण के थियो भने त्यो दफा पकड गरेर अनलाइन मिडिया भर्खर सुरुवात भएको थियो, अनलाइन मिडियाका पत्रकारहरूलाई पक्राउ गर्ने, फेसबुकमा लेखे बापत फेसबुकमा लेख्ने के भने प्रयोगकर्ताहरूलाई पक्राउ गर्ने, यस्तो किसिमको भइसक्यो। त्यसको चर्को विरोध भइसकेपछि गभर्मेन्टले त्यसलाई के प्रतिबद्धता देखायो भने अब कारवाही पनि नगर्ने, यो कानुनको दफा खारिज गर्ने भनेर भनेको थियो,
यो र पत्रकारको हकमा यसलाई चाहिँ कार्यान्वयनमा नलाने,
नलाने भन्ने सहमति चाहिँ भएको थियो। अब अहिले एउटा के भने के भयो त भने अहिलेको जुन आएको छ सूचना प्रविधि विधेयक
होइन, त्यो नलाने भनेर प्रतिबद्धता जाहेर भयो, तर कानुनको दफा पनि खारेज भएन, प्रयोग हुने क्रम पनि अझै रोकिएको छैन।
त्यो अझै रोकिएको छैन।
अब चाहिँ सूचना प्रविधि विधेयक
तर हो यो सूचना अहिले मान्छेलाई के भ्रम छ भने सूचना प्रविधि विधेयक र के भनेदेखि विद्युतीय कारोबार ऐन के भने अलग अलग हो कि भन्ने भ्रम छ। होइन, अहिले विद्युतीय कारोबार ऐनलाई विस्थापित गर्नको लागि आएको यो ऐन हो, त्यसलाई खारिज गरेर यो के अरे नयाँ आएको।
आएको हो। यसले
अब यसमा के भने जुन भएको व्यवस्था भन्ने छ नि, अरू सबै व्यवस्था के भनेदेखि ठिकै छ, के भने ब्याङ्किङ कारोबारको लागि, साइबर सुरक्षाको लागि, साइबर डाइभर हस्ताक्षरको लागि लगायतका छन् नि, त्यो के भने ठिकै छ।
डिजिटल हस्ताक्षरको एउटा व्यवस्था गरिरहेछ होइन।
तर के गर्यो त भने जसरी के भनेदेखि विद्युतीय कारोबार ऐन 2063 मा दफा 47 घुसाएको थियो नि, सरकारले के भनेदेखि त्यसलाई खारेज गर्ने भनेको थियो नि, त्यही ल्याएर अहिले के गर्यो भने यो सूचना प्रविधि विधेयकमा पनि के राख्यो त भने अब त पहिला त्यहाँ त सामाजिक सञ्जाल भन्न
अब त अनलाइन मिडियामा प्रकाशित समाचार फेसबुकमा सेयर गर्ने मान्छे पनि जेल जाने भयो, त्यो पनि लामै समय।
पर्ने भयो, अब फेरि के गर्यो, पहिला त तपाईँले अलिकति अमूर्त रूपमा थियो कि अहिले त के गर्यो भने अहिले ल्याएको ऐनमा त सामाजिक सञ्जाल भनेर तोकेर नै आयो। भनेपछि यो के हो त भन्दाखेरि हिजो के भनेदेखि विद्युतीय कारोबार ऐनमा भएको दफा 47 भन्दा पनि कडा के भनेदेखि व्यवस्था गरियो। अनि
होइन, अहिले त सामाजिक सञ्जालको परिभाषा पनि यसरी गरेको छ कि त्यो ग्रुपमा प्रयोग हुन्छ भनेदेखि त्यो सामाजिक सञ्जाल हो भनेर परिभाषित गरिएको छ।
ठिक ठिक ठिक
अब त जिमेलमा नै धेरैजना के हो समूह भएको बनाइयो, ग्रुप बनाउन मिल्छ नि, त्यो ग्रुपमा बनाएर मेसेन्जरमा त्यो म्यासेज जिमेलमा पठाइयो भने पनि र त्यो कुरा एक ठाउँबाट लिक भयो भने त्यो पनि कारबाहीमा पर्ने भयो
मिल्छ। यो त कति खतरा बनाएको अहिले छ भने कुनै पनि व्यक्तिलाई सामान्यभन्दा सामान्य उसले के भनेदेखि आफ्नो विचार अभिव्यक्ति गरेको कुरालाई लिएर गभर्मेन्टले पक्राउ गर्न सक्छ, प्रहरीले पक्राउ गर्न सक्छ, अनि त्यसपछि के हो त भने उसलाई 5 वर्षसम्म कैद र 15 लाख रुपियाँ जरिमाना गर्न पाउने भएछ। त्यसकारण पहिलो आपत्तिजनक गभर्मेन्टले कहाँ बदमासी गर्यो, उसको नियत कुरा उठाउने तपाईँले, उसको नियत नै के भने गलत हो गभर्मेन्टको भन्ने कुरा मलाई कहाँबाट लाग्छ भने बनाउने साइबर ल सम्बन्धी कानुन अनि लगेर के भने घुसाउने के त भन्दाखेरि मिडियासँग सम्बन्धित विचार र अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित कुरा लगेर त्यहाँ घुसाउने। जस्तो फेसबुक भन्नु नि, जति पनि सामाजिक सञ्जाल छ, सामाजिक सञ्जाल भनेको अहिले संसारभरि नै नागरिकता पत्रकारिता भनेर मान्यता दिन्छ, त्यो विचार र अभिव्यक्ति स्वतन्त्रताको के भने प्रचलन गर्ने सशक्त माध्यम मानिन्छ त्यसलाई।
मानिन्छ। तर यो ऐनले ऐन कार्यान्वयन भइसकेपछि निश्चित समय दिइन्छ होला, त्यति समयमा फेसबुक दर्ता गर्न नेपाल आएन भनेदेखि नेपालका प्रयोगकर्ताहरू त्यसपछि बन्द हुन्छन्,
अब सुन्नुहोस्, त्यो त एकदम तपाईँले सही कुरा गर्नुभयो। कुरो के हो भने यदि त्यो कानुन बन्यो भने अहिले भएका के भनेदेखि सामाजिक सञ्जाल छन् ती के भने 99% के अरे बन्द हुन्छन्, 100% हुन सक्छ।
बन्द हुन्छन्।
किन 100% हुन सक्दैन?
यी सबै शर्त मानेर चलाउनका लागि को तयार हुन्छ?
जस्तो भन्नुहोस् नेपाल जस्तो सानो मार्केट भएको ठाउँमा युट्युब भयो, फेसबुक भयो, ट्विटर भयो, यस्तो इन्स्टाग्राम भयो, यिनीहरू त आउँदैन नि। अब यसले त के तयार आएपछि तिनीहरू दर्ता गर्न आएन भने त बन्द हुने भइगयो।
भयो किन कि कानुन खारेज गर्नु पर्यो कि त्यहाँ बन्द गर्नु पर्यो?
अब दोस्रो कुरा के भने बन्द गर्नु पर्यो, अनि के त कानुन बनाएर खोपा मात्रै राख्ने हो भने त केही अर्थ भएन। अनि अर्को त्यो भेग एउटा परिभाषा के गरेको छ भनेदेखि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि दर्ता गराउनु पर्ने त्यहाँ द्वैध अर्थ लाग्ने किसिमको छ।
अहिले भन्नलाई चाहिँ सञ्चार मन्त्री बार बार दोहोऱ्याइराख्नु भएको छ र उहाँले भनिराख्नु भएको छ कि यो फेसबुक, ट्विटर लगायतका सञ्चालकहरूलाई भनेको छ, तर सञ्चालन गर्ने व्यक्तिले दर्ता गर्नुपर्ने भन्ने बुँदा राखिएको छ।
अब उहाँको चाहिँ अहिले त्यो के भनेदेखि जब यो पहिला उहाँहरू के भनेदेखि गुपचुप रूपमा पास गरिहाल्ने मनस्थितिमा देखिनुहुन्थ्यो, यो चर्चै कम्तीमा पनि त्यो हिजो दफा 47 विवादमा आइसकेपछि अब के भने यो ऐनमा राख्ने कि नराख्ने भन्नेमा सरकारसँग छलफल हुनुपर्छ पर्दैन, छलफलै नगरिकन गुपचुप रूपमा के भनेदेखि घुसाउन खोज्नुभयो।
अब अहिले विरोध आइसकेपछि उहाँ किन अतालिएर कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, पहिला त उहाँले उत्तर दिनु पर्यो नि। मिडिया सम्बन्धी विचार र अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी के भनेदेखि जुन कानुनी व्यवस्था गर्ने कुरा हो त्यो के भनेदेखि साइबर ल भएको कानुनमा हाल्न मिल्छ?
होइन, त्यति मात्रै हो र अहिले त विज्ञ भनिएका नागरिकका प्रतिनिधि भनेका सांसदहरू नै स्वतन्त्रता भनेको निरपेक्ष हुँदैन, त्यसैले पत्रकारलाई पनि कन्ट्रोल हुन्छ भनेर चाहिँ यही विद्युतीय के अरे कारोबार यो सूचना प्रविधि विधेयकको बचाउमा उहाँहरू ठाउँ ठाउँमा आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ, मिडियामा गएर बोलिराख्नु भएको छ।
हेर्छु अब एउटा यसको
त्यो चाहिँ हाम्रो छ नि, यो घोडीदेखि घोडा कुद्यो कालो साँडे उसै कुद्यो भन्ने त्यस्तोपना देख्नुहुन्न।
अब हेर्नुहोस् यसको दुईवटा कुरा छ। एउटा कुरा त के हो भने जो मान्छेले यो बोलिरहेको त लाज हुने कुरा हो नि। कुनै पनि देशको सांसद भनेको त के भने कानुन निर्माण गर्ने हो, जसले के हो त भने कानुनका के भने मूल्य मान्यता सिद्धान्त थाहा पाउनुहुन्छ। यो मान्छे जसले भन्यो त्यो के भनेदेखि सामान्य जान्ने मान्छेले पनि सुन्यो भने उसलाई के अरे लाज हुने कुरा छैन। पहिलो कुरो त जो सांसदले त्यो कुरा बोले उनीहरूलाई लोकतन्त्र भनेको के हो, प्रेस स्वतन्त्रता भनेको के हो, अभिव्यक्ति स्वतन्त्रता भनेको के हो कुरा थाहै छैन भनेर मान्नुपर्छ। अर्को कुरो अनि
उनीहरूलाई मूल कुरा नेतृत्वको बचाउ गर्नुपर्छ भन्ने थाहा छ।
थाहा छ। अर्को कुरा के एउटा के भने अर्याल बन्नुपर्छ भन्ने थाहा छ कि त्यो कि अर्को भनेदेखि के हो भने उनीहरू के भने त्यो के भनेदेखि त्यो जसरी पनि के भने पास गरेर आफूलाई के भनेदेखि त्यो ऐन बनाएर अहिले सरकारको जसरी के भनेदेखि सामाजिक सञ्जालबाट के भने विरोध भइरहेको छ, सामाजिक गभर्मेन्टले गरेका भ्रष्टाचार। अब हेर्नुहोस् न अहिले तपाईँले धेरै देख्नुहोस् तपाईँ के भने पहिला यो के भने बालुवाटार काण्ड, व्हाइट बडी भन्नुहुन्छ कि 4G को कुरा गर्नुहुन्छ कि एनसिलको काण्ड गर्नुहुन्छ कि अहिले आइरहेको छ सेक्युरिटी प्रेसको कुरा आइरहेको छ, यावत गभर्मेन्टले गरेका, अनि त्यसपछि यति होल्डिङ्सको कुरा आइरहेको छ। ठुला ठुला भ्रष्टाचारहरूको पहिला सार्वजनिक कहाँबाट भएको छ भन्दाखेरि मिडियामा भन्दा पनि, मूलधारका मिडियामा भन्दा पनि पहिला के भनेदेखि सामाजिक सञ्जाल फेसबुकमा आएको छ, युट्युबमा आएको छ। अब अहिले हेर्नुहोस् के भने यो युट्युबले यस्तो के भने काम गरेको छ हेर्नुहोस् कि गाउँ गाउँमा गएर मान्छेका के भनेदेखि जसको आवाज सुनाइ हुँदै हुँदैन थियो, आउँदै आउँदैन थियो, अन्याय परेका मान्छेहरूका आवाजहरू के भनेदेखि यो युट्युबले सार्वजनिक गरेर न्याय दिलाउने काम के गरेको छ गभर्मेन्टले। त्यस कारण अहिले गभर्मेन्ट के दिएको त भने अहिले गभर्मेन्ट त के भनेदेखि भोर जुवामा छ हेर्नुहोस्, लखनऊ लुटमा छ, देख्नुभयो नि त, लखनऊ लुटमा छ, ब्रह्म लुटमा छ। यो ब्रह्म लुटमा के भन्दा कबाबमा हड्डी त को बनिरहेको छ त भन्दाखेरि सामाजिक मिडिया र सामाजिक सञ्जाल बनिरहेको छ।
मिडिया र सामाजिक सञ्जाल
त्यसकारण उनीहरूले योजनाबद्ध ढङ्गले
भनेको यसमा सरकारले नजानेर कमजोरी गरेर आयो कि भनेर शङ्का गर्नुपर्ने जरुरी छैन।
त्यो होइन त्यो त नियत बस्ने यो भनेको के हो भने सामाजिक सञ्जाललाई बन्दै गर्ने नियतका साथ आएको होला।
यो नियतवश आएको।
र आम नागरिकले के भनेदेखि आफ्नो विचार र अभिव्यक्ति स्वतन्त्रता जसरी सहज रूपमा त्यही सामाजिक सञ्जालबाट के प्रयोग गरिरहेका छन् त्यसलाई नियन्त्रण गर्ने यो आएकै के हो भने आफ्नो काला कर्तुतहरूलाई ढाकछोप गर्ने, अनि त्यसपछि के भने प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने निरङ्कुश अप्रजातान्त्रिक अलोकतान्त्रिक एउटा विचारबाट अथवा के भने त्यसबाट के निर्देशबाटै आएको मलाई त्यस्तो लाग्छ।
सरकारका पछिल्ला गतिविधिहरू उसले ल्याएका कानुन हेरियो भनेदेखि मिडिया काउन्सिल विधेयकमा एउटा सहसचिव स्तरको व्यक्तिले मिडिया बन्द गर्ने सम्मका अधिकार दिने गरी प्रस्तावित छ, हैन? सूचना प्रविधि विधेयक अब छुट्टै अदालत बनाउने भएका अदालतले हुँदैन भनेर विशेष अदालतको परिकल्पना गर्यो र जहाँ सरकारले सिफारिस गरेका व्यक्तिहरू न्यायाधीश बन्ने भए। एकजना न्यायाधीश चाहिँ अल्पमतमा पर्ने गरी न्यायालयकै सिफारिस बनाएको छ, हैन, 3 जना रहनेमा। त्यसपछि यो विशेष सेवा सम्बन्धी विधेयक आइरहेछ जहाँ तपाईँले गरेका इमेल, तपाईँले गरेका मोबाइलमा गरिएका गोप्य म्यासेज पनि पढ्ने अधिकार खुलेआम यो राष्ट्रिय अनुसन्धानलाई दिने भनेर विशेष सेवा सम्बन्धी विधेयक आएको छ। मानवाधिकार आयोग सम्बन्धी विधेयक आयो जसलाई अटर्नी जनरल महान्यायाधिवक्ताको अन्डरमा चाहिँ राख्ने गरी आयो। सरकार यी हरेक चिजलाई भएको न्यायालयलाई विश्वास गर्दैन, मानवाधिकार आयोगलाई स्वायत्त हुन दिँदैन, मिडियालाई स्वायत्त रूपमा काम गर्न दिँदैन। यसका पछाडि सरकारको लक्ष्य के हुन सक्छ?
अब एउटा कुरा चाहिँ यसको चाहिँ के जस्तो लाग्छ भने अहिले सरकार चाहिँ जस्तो हर क्षेत्रमा सरकार के असफल हुँदै गएको छ। सरकारले हिजो के सपनाहरू के बाँड्यो, त्यो सपनाको के भने 0% कति के पुरा गर्न सकेन। अब अहिले आम जनतामा एउटा फ्रस्ट्रेसन के सुरुवात भएको छ।
सरकार विरोधी के भनेदेखि सेन्टिमेन्ट दिन प्रतिदिन के भनेदेखि बढ्दै, तपाईँ देख्नु भएन सामान्य कुनै के भने सामान्य संस्थाले गरेको एउटा के भने घटनामा के भने लाखौँ लाख मान्छेहरू जुलुसमा आउने गरेको छ नि, देख्नुभएको छ नि होइन। यसरी मास फ्रस्ट्रेसन जुन के आइरहेको छ, यसबाट जुन सरकार के भने अतालिएर अब के गर्न लाग्यो भने मिडियाको के भनेदेखि मुख थुनियो भने मात्रै, अथवा मिडियाले लेख्ने कुरामा भन्दै लगाइयो भने मात्रै, नागरिकले के भनेदेखि सामाजिक सञ्जालमा लेख्ने बन्द गर्ने कुरामा लेख बन्द गर्यो भने मात्रै
एउटा उनीहरूलाई थाहा पाउने कुरा बन्द गरिदिनु पर्यो, अर्को थाहा पाएको कुरा बोल्ने कुरा बन्द गर्नु पर्यो।
पर्यो, बोल्ने कुरा बन्द, विरोध गर्ने कुरा वातावरण बन्नु के दिनु भएन। जस्तो भन्नुहोस् न, हिजो के भने राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता लिँदाखेरि के गरिएको थियो,
टेलिफोन समेत काटिएको थियो।
टेलिफोन अब करिब करिब किन गरे त ज्ञानेन्द्रले? ज्ञानेन्द्रले गरेको काम चाहिँ के भनेदेखि अलोकतान्त्रिक कार्य थियो, त्यो त के भने कतैबाट पनि जस्टिफाई हुने त थिएन। त्यस कारण अब त्यसबाट रोकिनको लागि के गर्ने त भन्दाखेरि सबै के भनेदेखि ती जनताका आवाजहरू आउने मिडियाहरू भयो, त्यसपछि लगायतलाई सबैले के अरे बन्द गर्ने नीति हो। त्यस्तै गरेर यो गभर्मेन्ट त असफल हुँदै गएको, भ्रष्टाचारमा को के भने दलदलमा चुर्लुम्म के भने डुबेको, अनि आफ्ना असफलता भ्रष्टाचारमा डुबेका यी सबै कुराहरूबाट के भने गर्नको लागि यसले के भने गर्दैछ। अब अर्को आयो भन्नुहोस् न, त्यो नागरिक के अरे मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगको कुरो। अब राष्ट्रिय मानवाधिकारको कन्सेप्ट नै आयो के भने जुन मानवाधिकार उल्लङ्घन गर्ने के भनेदेखि भनेको कसले हुन्छ भने बढी गरेर राज्यले गर्छ, राज्यका निकायहरूले गर्छ। त्यसकारण राज्यका निकायहरूले के भने मानवाधिकार, नागरिक व्यक्तिको नागरिकको अधिकार उल्लङ्घन नगर्नु भने एउटा स्वतन्त्र संस्थामा व्यवस्था गरेको, संवैधानिक व्यवस्था गरेको थियो नि। अनि त्यसलाई प्रधानमन्त्रीको कानुनी सल्लाहकार मानवाधिकारका अन्तर्गत राखिदिने भएपछि त्यसको के औचित्य हुन्छ? त्यो राख्नु र नराख्नु के अर्थ भयो?
त्यही त राष्ट्रिय मानवाधिकार आयोग महान्यायाधिवक्ताको मातहत राख्नुपर्ने, अनि राष्ट्रिय सुरक्षा परिषदको बैठकमा त्यो बैठकको पनि नबसाइकन प्रधानमन्त्रीको निर्देशन नै सर्वोपरि हुने गरी मस्यौदा बनिरहेको छ, होइन? मिडिया काउन्सिलमा सहसचिव स्तरको कर्मचारीले पुरै मिडियालाई नै बन्द गर्ने, जबकि संविधानले बन्द नगर्ने व्यवस्था गरिदिरहेछ, होइन?
हो।
अब त्यसलाई च्यालेन्ज गरेर चाहिँ एउटा सहसचिव स्तरकोले बन्द गर्ने सम्मका निर्णय गर्न सक्ने प्रस्ताव ल्याइएको छ। भनेको विगतमा कम्युनिस्ट पार्टीहरूले शासन गरे भनेदेखि स्वतन्त्रताको चाहिँ त्यहाँ औचित अस्तित्व रहँदैन है भन्ने जुन खाले टिप्पणीहरू हुन्थे नि, अब ती चाहिँ दूरदर्शी अनि सधैँभरि हामी लोकतान्त्रिक हौँ भनेर दाबी गर्नेहरू चाहिँ फेक हुने स्थिति चाहिँ यो कानुनले बनाइदिन लागेको हो।
अब यस्तो हेर्नुहोस्, यो चाहिँ अहिले यो के भने ओली सरकारले जे जस्ता किसिमका के भने प्रेस स्वतन्त्रता विरोधी, विचार र अभिव्यक्ति स्वतन्त्रता विरोधी, लोकतन्त्र विरोधी जति के कामहरू गर्दैछ नि, यो चाहिँ के भने राजनीतिक विचारको आधारमा गरेको भनेर चाहिँ यो भन्नु गलत हुन्छ। यो के भनेदेखि कम्युनिस्टहरूले चाहिँ प्रेस स्वतन्त्रता विरोधी हुन्छन्, कम्युनिस्टहरू के भनेदेखि विचार र अभिव्यक्ति स्वतन्त्रता विरोधी हुन्छ। किन आज त किन कम्युनिस्ट विश्व कम्युनिस्ट आन्दोलनमा पनि नयाँ मूल्य मान्यताहरू पनि किन स्थापित गर्ने भएर किन गइसकेको छ।
विकास भएका छन्।
यो त्यसकारण नितान्त यो के हो भने ओली सरकार, प्रधानमन्त्री ओली, उनको वरिपरिका के भनेदेखि सुण्ड मुसुण्डहरू र को कुतै के भने कर्तृत्व यो के भने आम मलाई लाग्छ के भने नेकपाभित्र सबैको यो अहिले के भने गभर्मेन्टले गरेको जुन कार्यको पक्षमा छैन।
त्यसो भएदेखि त यो
जस्तो अब मैले देखेँ हिजो नै एक के भने उहाँको एउटा वरिष्ठ नेता के भने रघुजी पन्तले यो के भने सूचना प्रविधि विधेयकको विषयमा उहाँले विरोध गर्दै हुनुहुन्थ्यो। अब त अर्को तपाईँले भन्नुभयो के भने यो गुप्तचर विभागको के भने टेपसेप गर्ने कुरा आयो नि। हेर्नुहोस्, संसारमा लोकतन्त्रमा सबभन्दा महत्त्वपूर्ण मान्छेको गोपनीयताको हक धेरै के भने महत्त्वपूर्ण हुन्छ र गोपनीयताको हक त यहाँ के भने संविधानमै व्यवस्था गरेको हुन्छ। लोकतन्त्रको एउटा महत्त्वपूर्ण पार्ट हो नागरिकको गोपनीयताको हक। जब के भने गोपनीयताको हकभित्र राज्य त्यति बेला प्रवेश गर्न सक्छ जति बेला गोपनीयताको हकभित्र के भने ठुल्ठुलो अपराधहरू हुन्छ, अनि मात्रै राज्य नभएदेखि राज्य प्रवेश गर्नै सक्दैन। अब अहिले आएको के जुन ऐन ल ठिक छ, राष्ट्रिय सुरक्षाको लागि ठुल्ठुला अपराधलाई नियन्त्रण गर्नको लागि एउटा निश्चित मापदण्ड बनाएर त्यसपछिको अपवादको रूपमा
होइन, अहिले पनि छ नि, पुलिसले कुनै अभियोग लगाइसकेपछि त्यो अभियोग प्रमाणित हो कि होइन भनेर परीक्षण गर्नका लागि माग्यो भनेदेखि कल रेकर्ड पनि पाउँछ, म्यासेजहरू पनि पाउँछ, इमेल इन्टरनेट पनि पाउँछ।
त्यही गरे भइगयो।
त्यो व्यवस्था त अहिले छ। अब त्यो कुरालाई चाहिँ वास्ता गरिएन। अब यत्रो मुलुकी देवानी संहिता, फौजदारी संहिता भनेर यी विशेषीकृत गरेर यिनलाई चाहिँ संहिताबद्ध कानुन बनाउने भनेर यत्रो मेहनत गरेर धेरै वर्षको मेहनतपछि संहिताबद्ध कानुन आइरहेछ। अहिले यहाँ सरकारले प्रस्ताव गरेका कुरामा थोरै सजाय बढाउने बाहेक सबै व्यवस्था त त्यहीँ छ।
त्यही छ।
तर त्यो के व्यवस्था भयो? त्यो अदालतले हेरेर गर्ने फैसला भयो। अब अदालतमाथि विश्वास देखिएन।
अदालतमा विश्वास गर्नै पर्यो, यो त गलत हो नि त।
आफूले गठन गरेको अदालतमा मात्रै विश्वास देखियो होइन।
अब तपाईँलाई के भने फेरि अदालत के हो भनेदेखि अब अदालत के भने जहाँसम्म गभर्मेन्टको नियुक्तिमा हुने जो अदालत हुन्छ नि, अहिलेसम्म न्याय परिषद किन बनाएको कि अदालतमा सरकारको कार्यपालिकाको हस्तक्षेप हुनु हुँदैन, प्रभाव पर्नु हुँदैन र के भनेदेखि न्यायाधीश नियुक्तिदेखि लिएर सबै यहाँ पर्नु हुँदैन भन्ने बनाएको न हो त्यो। अब त्यहाँ त भने सरकारले के भने अदालत चाहिँ के गठन गर्ने, सरकारको निर्देशनअनुसार के भनेदेखि अदालत गठन हुन थाल्यो भने त त्यसले त निष्पक्ष भएर काम गर्नै सक्दैन नि, स्वतन्त्र भएर काम गर्नै सक्ने स्थिति आउँदैन
यो शक्ति पृथकीकरणको सिद्धान्तलाई त सिधै चुनौती गर्यो सरकारले।
भयो। अब अर्को तपाईँ भन्नुहोस् के भने अहिले सबभन्दा अहिले त्यो यो गुप्तचर जुन विभाग छ, राष्ट्रिय अनुसन्धान विभाग छ, त्यसले ट्याप गर्ने जुन अधिकार दिएको छ कि अहिले पनि नेपालका भएका के भनेदेखि जुन नेपालका के भनेदेखि संवेदनशील संस्थाहरूमा विदेशीहरूको घुसपेट बेसरी बढेको छ। अब यो व्यवस्था लागेको नेपालको राष्ट्रिय हित संरक्षण गर्न ल्याएको हो कि कुनै विदेशीहरूको के भनेदेखि जासुसी संस्थाहरूलाई के भनेदेखि को प्लेग्राउन्ड बनाउन ल्याएको हो, यो पनि विचार गर्नुपर्ने बेला भएको छ। किनभने अहिलेसम्म नेपालमा भएको के भनेदेखि नेपालको राष्ट्रिय सुरक्षाको लागि नेपालको गुप्तचर विभागले कति काम गरेको छ, नेपाल प्रहरीले कति काम गरेको छ, नेपाली सेनाले कति काम गरे, यो पनि त मूल्याङ्कन हुने बेला आयो नि। नेपालको नै हरेकपल्ट मुलुक सङ्कटमा फसेको छ। त्यो सङ्कटमा कसो फसेको त के भनेदेखि राज्यका निकायहरूले त त्यो खबर दिनुपर्ने सूचना चाहिँ जिम्मेवारी हो नि त। त्यो जिम्मेवारी अहिलेसम्मको खबर दिएको स्थिति तपाईँ अहिले म भन्नुहोस्, अहिले इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसीको कुरा आइरहेछ। त्यो भनेको नेपाललाई के भनेदेखि आगजनी गर्ने, नेपाललाई अफगानिस्तान बन्ने, सिरिया बनाउने, इराक बनाउने के हो त भने अमेरिकनको नि योजना हो। त्यो योजनाको बिचमा नेपालको के राष्ट्रिय अनुसन्धान के अरे राष्ट्रिय के भनेदेखि अनुसन्धान विभागले के कति इन्फर्मेसन जनताले थाहा पाउनु परे परेन? नेपाल प्रहरीले के इन्फर्मेसन दियो त्यो विषयमा? राष्ट्रिय खतरा बढाउने त हो त्यो भन्ने विषय दिएको छ कि छैन? जनताले थाहा पाउनु पर्छ पर्दैन?
अब त्यसको नेतृत्व गर्ने परराष्ट्र मन्त्री नै बचाउ गरिराख्नु भएको छ,
अब यहाँ त के भयो त होइन, अब त्यहाँ के भयो भने कतै यो व्यवस्था त हामी नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि भन्दा पनि कुनै विदेशी के भनेदेखि जासुसी एजेन्सीलाई ती के भने ट्यापिङ गरेर ती सूचनाहरू के भने बनाउनु र नेपाललाई के भने
सूचना बिक्री गरेर।
विदेशी के भने जासुसी संस्थाहरूलाई सूचना बिक्री गर्ने अखाडा बनाउनु त होइन भन्ने प्रश्न पनि त उठ्यो नि त। कि भन्नु पऱ्यो प्रश्न रूपमा कि अहिलेसम्म हेर्नुहोस्, अब नेपाली भूमि यति सङ्कट भएको छ, विदेशीहरूको चलखेल गर्ने एउटा के भनेदेखि भूमि बनिरहेको छ। त चलखेल गर्ने भूमि बनिरहेको छ भने राज्यको कोषबाट खडा भएका यी संस्थाहरू, यहाँ जागिर खाने जो मान्छेहरू छन्, उनीहरूले के भने यो विदेशी शक्तिहरूले नेपालको राष्ट्रिय हितको विपरीत काम गरिरहेका छन्, नेपाललाई अप्ठ्यारो पार्ने काम गरिरहेका छन् भन्ने कुरो उनीहरूले त्यो के भने योगदान दिएका छन् भन्ने कुरा देखिनु परे परेन, खोइ देखिएको त। त्यसकारण यो पनि के भने बडो के भने समस्याको विषय बनेको छ।
अब यति धेरै सरकारको नियतमाथि प्रश्न उठाउनुभयो कि नियतका प्रश्नहरू नै समग्रमा उठे। अब यो नियत खराब चाहिँ नेकपा सरकारको कि ओली सरकारको?
होइन, मैले अघि नै पनि भने मलाई लाग्छ यो सम्पूर्ण दोष अहिले हामीले सम्पूर्ण नेकपामाथि दियौँ भने यो के गलत हुन्छ। यसले गर्दाखेरि एउटा कित्तालाई के भनेदेखि गलत तरिकाले आरोपित गर्दाखेरि दिग्भ्रमित हुन्छ। यो भनेको मैले अघि पनि भने ओली, प्रधानमन्त्री ओली, उनको वरिपरि भएको हुक्के ढोक्के बैठके सण्डमुण्डहरूको के भनेदेखि र निस्वार्थहरूको भएको के भनेले यो सबै कुरो के भने अहिले राष्ट्रलाई सङ्कट नबढाउने, अनावश्यक रूपमा के भने द्वन्द्व सिर्जना गर्ने काम पनि गरिरहेको।
यत्रो स्वतन्त्रताका लागि लडेको, पञ्चायत विरुद्ध लडेको प्रधानमन्त्री, 14 वर्ष जेल बस्नुभएको प्रधानमन्त्री हुनुहुन्छ, नियतमाथि चाहिँ उहाँकै प्रश्न उठिरहेको छ। यो कसरी?
होइन, मलाई पनि होइन, पहिला मलाई पनि के लागेको थियो भने म त पूर्वाञ्चलकै मान्छे हुँ, उहाँ पनि पूर्वाञ्चलकै मान्छे हो। अब ओलीजी चाहिँ के भने त्यत्रो वर्ष के अरे जेल बसेको, छोराछोरी पनि नभएको, अहिले त के भनेदेखि नाति नातिनाकोलाई स्वार्थ पुरा गर्नुपर्ने हुन्छ नि, त्यो पनि के नभएको भएको हुनाले हिजो पनि उहाँले देखाउँदाखेरि 10 वर्ष उहाँ त्यत्रो के भनेदेखि कठोर कारावास पनि बस्नुभयो। त्यस कारण उहाँ चाहिँ एउटा देशभक्त मान्छे हो, राष्ट्रवादी मान्छे हो, उहाँले के भनेदेखि केही गर्नुहुन्छ भन्ने किसिमको विश्वास मलाई थियो। यो विश्वास के भने केही समय यता त मेरो टुटेको छ हेर्नुहोस् न, म पनि ओलीजीको एक किसिमको म फ्यान हुँ हेर्नुहोस्। अब के देखियो त अहिले भन्दाखेरि अहिले व्यवहारमा त के देखियो, ओली न त राष्ट्रवादी हुन्, न देशभक्त हुन्, न के हो त भने उनलाई छोराछोरी नभएको हुनाले के भनेदेखि भ्रष्टाचार गर्दैनन्, अनियमितता गर्दैनन् भन्ने थियो नि, त्यो भ्रम पनि तोड्यो। आज तपाईँ भन्नुहोस्, व्हाइट बोर्डको कुरा गर्नुहोस्, व्हाइट बोर्डमा प्रत्यक्ष के प्रधानमन्त्री ओलीको संरक्षण छ। अनि त्यसपछि यो के भनेदेखि यति होल्डिङ्स त नाम मात्रै त्यो शेर्पाको रहेछ, भएको त जम्मै के भनेदेखि ओली लगायतका एमालेका नेताहरूको पो रहेछ त सेयर त भन्ने कुरा पनि स्वार्थ, आर्थिक स्वार्थ भन्ने कुरा आइरहेको छ। सेक्युरिटी प्रेसमा अरबौँ अरबको भ्रष्टाचार भइरहेछ। अनि 4G को कुरा गर्नुहोस्, अनि लगायतको भने अहिले सेक्युरिटी प्रेसको कुरा आइरहेको छ भन्दाखेरि त उहाँ के हो त भने आर्थिक मामलामा पनि भ्रष्टाचारमा पनि किन चुर्लुम्ब डुबेको देखियो। आर्थिक रूपमा पनि उहाँले के को लागि पैसा कमाएको यो बुझिरहेको छैन।
हिजोको उहाँको छवि जे थियो त्यो फर्काउने हो भनेदेखि उहाँले परिवर्तन व्यवहारमा देखाउनु पर्छ।
अब त कस्तै गरी उहाँ त खाडलमा, अब त त्यो दलदलमा यसरी फसिसक्नुभयो, त्योबाट के भनेदेखि बाहिर निस्किने ठाउँै छैन। कसरी भन्नुहुन्छ अहिले भ्रष्टाचारको त्यत्रो दलदलमा फस्नु भएको छ।
समाधान के त? समाधान के त अब हामी बुझाउँछ
अब होइन, त्यो त समाधान भनेको मतलब अहिले कुरा के हो भने अहिले यसको सम्पूर्ण अब्जस कसको टाउकोमा छ भने नेपाली जनताले विश्वास गरेको ओलीलाई मात्रै त होइन नि, कसलाई विश्वास गर्यो?
नेकपाको।
नेकपालाई। नेकपालाई विश्वास गरेको पनि के हो भने दुईटा नेकपा माओवादी र नेकपा एमाले दुईटा पार्टी एकता भएको हुनाले हिजो काङ्ग्रेसले धेरै लामो समय सरकार चलायो, राष्ट्रको लागि केही पनि गरेन, जनताको लागि केही गरेन, राष्ट्रलाई सधैँभरि के दोहोरो मात्रै खाने बनायो। त्यसकारण यो कम्युनिस्टहरू देशभक्त राष्ट्रवादी छन्, त्यसकारण यिनीहरूलाई एकपल्ट मौका दियो भने चाहिँ यिनीहरूले देशको लागि केही गर्छन् कि भन्ने विश्वासले जनताले दिएको। त्यो विश्वास भनेको त ओलीलाई मात्रै त होइन नि, त्यो त नेकपालाई संयुक्त सुन्नुहोस् एक नेकपालाई दिएको।
त्यसो भएदेखि अब ओलीबाट त्यो
त्यसकारण के अरे यसको सम्पूर्ण अहिले असफलताको अब्जस कसको टाउकोमा छ भनेदेखि नेकपा छ।
नेकपा,
अब नेकपा अग्नि परीक्षामा छ। अब ओलीलाई अगाडि राखेर अहिलेको समस्याको समाधान छँदै छैन। उनले एउटा के कठोर निर्णय गर्ने हिम्मत गर्नुपर्छ र विकल्प के नेकपाले दिनुपर्छ। किन ओलीजीले सक्नुहुन्न भने
त्यसो भए अब बल चाहिँ नेकपाको कोर्टमा छ।
नेकपाको भित्र छ। ऊ के भने इतिहासमा असफल एउटा पार्टीको रूपमा दर्ज हुने कि होइन?
समाधान दिने कि अझ समस्याको दलदलमा फस्ने नेकपाको रोकाइ?
नेकपालेको अगाडि एउटा के भने प्रश्न के छ भने नेपालको के भने इतिहासमा यत्रो मौका दिँदाखेरि पनि असफल केही गर्न नसकेको पार्टीको रूपमा दर्ज हुने कि हामी के भने गल्ती पनि गर्छौँ, गल्ती गरेको सुधार्छौँ भन्ने कुरा हो। अब तपाईँ अहिले देख्नुहुन्छ ओलीजी के भने बिरामी छ, ओलीजी बिरामी हुनुहुन्छ, बिरामी अब केही गर्न सक्नु, अहिले के चलिरहेको छ भने उहाँ त के अरे खालि उहाँको के भने स्वास्थ्यको लागि छ। अहिले चलाएको छ भनेदेखि पञ्चायत कालमा भन्थे नि, सूर्यबहादुर थापा भन्थे नि भूमिगत गिरोह, अहिले त देशको राज्य सत्ता प्रधानमन्त्रीले चलाउनु भएको छ र उहाँका वरिपरि के भनेदेखि भएका के भने सुण्ड मुसुण्ड ढोके ढोके बैठकले चलाएको छ। आज के हो त त्यो स्थिति के भनेदेखि भइरहेको स्थिति छ। त्यसकारण अहिलेको स्थितिमा अब नेकपाले विकल्प दिन सकेन भने यो सङ्कट अरू गहिरिएर जाने अवस्था छ,
त्यसैले नेकपाले चाँडो सोच्नु पर्यो।
सोच्नु पर्यो।
हस्, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।